यो हजुर
के छ, बिजोग भयो त है?
बिजोग मात्रै होइन सर, यो त के जोक भन्छ नि यो।
के भयो यार?
हामी देख्न सक्छौँ यो ताबेले शाखा, यो स्टोर माथिको हालत, लेखा कागजातहरू, लेखा शाखा, यो लाइब्रेरीको बनाएको थियो, हेर्न सक्छौँ। र यो बाहिर यस्तो छ, है गमलाहरू यस्तो छ यहाँ। यो हाम्रो माथिल्लो कक्ष यो चाहिँ बरु यो कक्ष मात्रै अलिक हेर्न आउने भनेको।
डायरी चाहिँ लगेन्छ।
ए ठिकै छ, यही फ्लोर मात्रै होला अलिक हेर्न आउने चाहिँ,
अरू सबै ढास ढुस्स भयो।
अलिक हेर्न आउने चाहिँ यही मात्रै, यति। अब यो भनेको हेर्न आउने अब।
मेरो यो चाहिँ केही चलाएन है।
यो भनेको चाहिँ सबैभन्दा माथिल्लो तला यस्तो छ। अब अलिक हरिबिजोग धेरै नै क्षति भएको तलातिर हामी आउँदैछौँ। यसरी बिरुवाहरू यसरी लडाइएको छ सबै, यहाँ डढेर कालो भएको छ धुवाले। र यो चाहिँ कार्यालय प्रमुखको कार्यालय छ, यो छिर्ने सचिवालय हो। यो एकदम अहिले पनि तातो न तातो छ, एकदम माथि डढेर यस्तो भएको छ। यो चाहिँ सचिवालय यस्तो सब डढेको छ, यो सबै डढेको छ है। हामीले भर्खरै नयाँ सोफा सेट राखेका थियौँ सब। र यहाँ पनि हाकिम साहबको यो कार्यकक्षमा यो कुर्सी टेबल थियो, यहाँ यस्तो भएछ, जिप्सन जलेर सब बिजोग भएको छ। यो चाहिँ हाम्रो किचन थियो, किचनको फ्रिज रहेको थियो, छैन। यहाँ देख्न सक्छौँ यो हाम्रो फर्स्ट फ्लोर प्रशासन लगायतका अन्य शाखाहरू रहेका थिए। यो हाम्रो उपसचिव तथा सूचना अधिकारीको शाखा, यो अलिक हेर्न हुने खालको रहेछ। यो शाखा 2 भूमि नम्बर 2 भूमि शाखा यो हाम्रो प्रशासन शाखा। सब जलेको ढलेका छन् यी शाखाहरू। बिजोग छ। यो हाम्रो अहिले हाल बद्री सर बस्दै गर्नुभएको शाखा हो। अहिले पनि अत्याधिक तातो तातो भइरहेको छ रापले। यो चाहिँ हाम्रो पूर्ण सर बस्नुहुन्थ्यो। यस्तो छ फ्लोर शाखा यस्तो छ। यो ग्राउन्ड फ्लोर हो, ग्राउन्ड फ्लोर। यो हाम्रो चमेना गृहको अवस्था यस्तो रहेको छ। टोयलेट शौचालयहरू यस्तो बनाइदिएको छ। अनि यो अर्को स्टोर शाखा, स्टोरको सामानहरू यहाँ राखिन्थ्यो, सब यहाँ जलेर खरानी भएको छ र एकदम अहिले पनि तातो तातो भइरहेको छ। यो तामेली शाखा रहेको थियो। यहाँ चाहिँ हामीले पोका बनाएर राखेका थियौँ हाम्रो तामेलीमा गएका फाइलहरू। अहिले यस्तो रहेछ, जलेर सब यता फोडेको छ। यो सभा हल हाम्रो यहाँ मिटिङ हुने गर्दथ्यो। अहिले यसको अवस्था यस्तो छ। उता सब ढोका फुटाइएको छ।
यो हाम्रो मुख्य गेट हो, यो हाम्रो कार्यालय भवन छिर्ने। हाम्रो इन्टरनेट सञ्जाल थियो। हामीले यहाँ ल्याब स्थापना गरेका थियौँ। हाम्रो प्रिन्टरहरू, ल्यापटप मर्मत गर्नको लागि। यो चाहिँ प्रहरी शाखा, यो दर्ता चलानी प्रहरी शाखा यो जुन ग्राउन्ड फ्लोरमा रहेको छ। यो हाम्रो एकजना सुपरिवेक्षक प्रणवको कक्ष। सबै प्रहरी शाखा हुने प्रहरी। हाम्रो बद्री सरको शाखा होला सायद, कि यो होला बद्री, यो हुनसक्छ बद्री सरको। केही बाँकी छैन। यस्तो छ यो एसीको अवस्था त्यस्तो छ। माथि सिलिङ एकदम कालो भएर डढेको छ। बाहिरको अवस्था यस्तो देख्न सक्छौँ।
मेरो सामान चाहिँ भित्र केही भएन।
यो इलाका प्रहरीले यहाँ राखेको गाडी जुन पूर्ण रूपमा क्षति बनाइएको छ। हामी यहाँ देख्न सक्छौँ हाम्रो अफिसको सम्पत्ति, गाडीको अवस्था। यो बोलेरो एउटा बोलेरो, यो स्कर्पियो, यो फोर्ड, यो पनि स्कर्पियो। देख्न सक्छौँ सब जलाइएको छ।
एउटा मोटरसाइकल उता राखेर जलाइएको छ। त्यसको भवन यसरी झ्यालहरू फुटाइएको छ। यो प्रहरी साबीको प्रहरी शाखा हाल क्वार्टरको रूपमा प्रयोग गरेको क्वार्टरमा यसरी जलाइएको छ। त्यसलाई देख्न सक्छौँ। यो प्रहरी जवान हवलदारहरू बस्ने ब्यारेक रहेको थियो। यो साथी प्रहरी साथीहरूको यो बेड, यो हाम्रो प्रहरी सन्तोष राई सरको यो बेड, यो हाम्रो दलबहादुर सरको यो प्रहरी मेस। मोटरसाइकल यसरी जलाइएको छ। यसरी सरहरू बस्ने क्वार्टर यसरी फोरिएको छ। भित्र पनि क्षतिक्षत बनाइएको छ, बनेको छ भनौँ, फोरिएको छ। यो फायर एक्सटिङ्ग्विसर यहाँ राखिएको छ।